सबैभन्दा पहिला संस्थाको नाम र ठेगाना चाहिँ एउटा कपीको बीच साइडमा बीचमा पर्ने गरी ठेगाना र संस्थाको नाम लेख्ने गर्दछौँ र त्यसको ठिक तल दायाँ साइडमा पर्ने गरी व्यक्तिगत चिठीको जस्तै गरेर मिति पनि लेखिन्छ र त्यो चिठी कहाँबाट लेखिँदैछ त्यसको हामीले थोरै विवरण पनि दियो भने राम्रो हुन्छ। र त्यसको ठिक तल पर्ने गरी फेरि बायाँ साइडमा हामीले कुन संस्थालाई चिठी लेख्दैछौँ त्यो संस्थाको संस्था प्रमुखलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ पहिला पहिला श्रीमान भन्ने शब्द प्रयोग गरिन्थ्यो, तर अहिले श्रीमान चाहिँ लिङ्गभेद हो भन्ने अवधारणाहरू आएको कारणले गर्दाखेरि अहिले श्री मात्रै लेख्ने गरिन्छ र त्यसपछि को छ त्यसको सम्बोधन गरिन्छ। र बीचमा पर्ने गरी त्योभन्दा तल हामीले विषय लेख्छौँ। जस्तै हामीले कुनै पनि संस्थालाई चिठी लेख्दैछौँ भने हामीलाई कुन कुरा आवश्यक छ, के कुरा त्यहाँ हामीले प्रस्तुत गर्न खोजिएको त्यसको विषय लेखिन्छ। जस्तै मैले तपाईँहरूलाई एउटा उदाहरण दिएँ है, हामीलाई चाहिँ कुनै पनि कारखानाबाट संस्थाबाट धेरै कपडाहरू आवश्यक छ भने अब त्यहाँ आवश्यक सामग्री उपलब्ध गराइपाऊ भनेर हामीले विषय लेख्नुपर्ने हुन्छ। त्यसभन्दा तल गएर अब फेरि हामी महोदय वा महाशय भन्ने शब्दको प्रयोग गर्छौँ र हामीलाई आवश्यक परेका के के सामग्रीहरू छन् र तिनीहरू सामग्री कति थान चाहिएको छ, कति पिस चाहिएको छ हामीले त्यहाँ प्रस्तुत गर्ने गर्दछौँ। र अन्तिममा गएर आफ्नो त्यहाँ कुरा सबै समावेश गरिसकेपछि तल गएर हामीले फेरि दायाँ साइडमा आफ्नो नाम र ठेगाना, हस्ताक्षर र त्यसका साथसाथै हामीले त्यहाँ फोन नम्बर पनि राख्नुपर्ने हुन्छ।